के पो कान्छी, किन बोलाएको? यहाँ के कत्रो काम थियो, छिटो आऊ भनेर बोलाएर के हो?
छिटो आऊ भनेको अनि यति बेला आउने हो त भने? कति बजीदेखि आएर बसेको म यहाँ?
ए अनि म यहाँ काममा थिएँ नि त, काम छोडेर आइरहेको छु झन् तिमीले बोलायो भनेर।
काम छोडेर आएर छु रे। आएपछि चाहिँ बोलाउन पाएन, सेकेन्डमा दौडेर आउँछ। अहिले चाहिँ उसलाई बोलाएको 1 घन्टा भइसक्यो, यति बेला आएर काम छोडेर आएको रिस उठ्ने।
अनि म नि काममा हुन्छु नि त, किन रिसाएको? के भयो?
नछौ मलाई छोड,
ल
रिस उठ्ने।
यति राम्री मान्छे रिसाएर हुन्छ?
मलाई घर कहिले लैजाने?
घर कस्तो घर?
ए कस्तो घर अहिले? अलि धेरै रिस नउठाउनु, अहिले झ्याम्मा दिएर अहिले उता खाल्टा गाडिदिन्छु।
मेरो घरमा कहिले लाने भने?
अनि कसको घरमा त?
अब बिहे गरेपछि लाने नि, अहिले लग्यो भने त बिहे गर्ने नि।
त्यही त, बिहे कहिले गर्ने भने? कहिले?
अब 25 वर्ष भएमा 30 वर्ष भएपछि।
30 वर्ष भएपछि बच्चा बाहिर निस्केर 3-4 वर्ष भएपछि बिहे गर्ने?
ए कहाँ अहिले बच्चा हुन्छ त अनि?
यहाँ यत्रो आइसक्यो, यहाँ हेर। काम परेर त बोलाएको नि, काम नपरिकन बोलाउँछ त भने।
के काम थियो? पैसा चाहियो तिमीलाई? कति चाहियो?
जति बेला नि खालि त्यही पैसाको मात्र धाक देखाइरहन्छ, जति बेला नि खालि त्यही पैसा मात्र चाहिएर बोला हुन्छ।
अनि खालि पैसा मात्र पैसा पैसा भन्छौ, अनि के भन्नु त?
मिन्स नभएको 2 महिना भइसक्यो।
के भन्छौ?
कस्तो के भन्छ र, अब छिटो बिहे गर।
अनि दुई महिनासम्म अनि अहिले आएर भन्ने हो त 2 महिना भइसकेछ।
के थाहा त नि हुन्छ होला भन्दै बसेको भएन त। अनि अहिले मलाई केही खानु नि मन लाग्दैन, पेट पनि यत्रोहरू फुलेर आएछ। बिहे गर के छिटो, कहिले गर्ने?
तँ बिहे अहिले बिहे गर्छ त अनि यहाँ राम्रो काम साम छैन, आफ्नो खुट्टामा टेकेपछि पो बिहे गर्ने त अनि।
अनि त्यो सबै पहिल्यै सोच्नु पर्ने थिएन त?
के सोच्नु? त्यो के बच्चा बस्यो क्या हो तिम्रो?
हो भन्दैछु त। अनि
त्यो अबर्सन गर, म त अहिले बिहे गर्ने सोचमा छैन म त।
साँच्चै के भन्छ है यो मान्छे?
अनि अहिले बिहे गर्छु त म अनि?
गल्ती गर्ने बेला गर्ने, अनि अहिले त्यो नाबालक त्यतिकै फालेर हुन्छ? नचाहिने कुरा गर्छ अहिले। ऊ बेला चाहिँ म तिमीलाई छिट्टै बिहे गर्छु भनेर भने होइन?
त्यो मेरो बच्चा हो र कोसँग बस्यो होला?
देखाउनु न त कसको, 24 घन्टा उहीसँग हिँडेछ, फोनमा उहीसँग बोलिरहेछ।
बच्चा कसरी भयो? नहुनु पर्ने हो क्या,
अब यी यसरी भन्नु फेरि देखाउनु पर्छ।
फेरि देखाउनु पर्छ अरे। अनि 2 महिना त भएर रहेछ नि, त्यो अबर्सन गरेर गर्दा भइहाल्छ नि त। अनि तिमीले बिहे गर भन्नु बित्तिकै हुन्छ त? मेरो नि सहमति हुनु पऱ्यो नि त।
होइन, यो हाम्रो मायाको चिनो कसरी फाल्नु हो? बिहे गर्छु तिमीलाई छिट्टै भनेको होइन, म त बिहे गर्ने हो, म जन्माउने हो बच्चालाई।
यो बच्चा मेरो हुँदै होइन, तिमी कसको बच्चा भुँडी बोकेर आयो अहिले मलाई मसँग आएर फेरि पड्काइदिन्छु।
अहिले झ्याम्म पड्काइदिन्छ, अन्त खालि कसको भुँडी बोकेर आएन भन्नु नि फेरि।
मलाई सोझो भनेर भिडाउन खोज्यौ क्या?
मलाई थाहा भएन कि देखाऊ अर्को मान्छे, मलाई छिटो खुरुक्क बिहे गर, बिहे गर्ने नगर्ने?
अहिले देखाऊ भनेर हुन्छ? त्यो जे जसरी हुन्छ अब अबर्सन गर, म अहिले बिहे गर्न सक्दिनँ।
म अपरेसन गर्दिनँ, तपाईँको घरमा आएर बस्छु म।
अबर्सन गर, म यहाँ पैसा दिउँला बरु, पैसा सही छैन, ल्यु पैसा लिएर जाऊ, अबर्सन गर।
थुक्क पापी, कस्तो रहेछ यसको मन भनेर दाँचेर हेरेको। म दुई जिउको छु भन्ने थाहा पाउने बित्तिकै छोडेर गएँ। उति बेला त आमामा तँलाई यो गर्छु त्यो गर्छु रे, तेरो लागि ज्यान दिन्छु रे। यस्ता कुकुरहरूको विश्वास गरेर नि कहिले हुन्छ लाइफमा? अब कहिले पनि केटा मान्छेको विश्वास नगर्नु। ए त्यसको पैसा पनि चाहिँदैन मलाई।